राधे राधे समादरणीय भक्तवृन्द, सबैलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। भक्ति, ज्ञान, शास्त्र, अध्यात्म चिन्तनलाई लिएर हजुरहरूको बीचमा हामी सदा सर्वदा आइरहेका छौँ र आजको यो श्रृङ्खला स्कन्द पुराण केदारखण्ड अन्तर्गत श्री स्वस्थानी व्रत कथाको आरम्भ गरेका छौँ। हजुरहरू समक्ष श्री स्वस्थानी व्रत कथाको सम्पूर्ण 31 अध्याय हामी हजुरहरूलाई सुनाउनेछौँ। हजुरहरू सबै नित्य सुन्न सक्नुहुनेछ। जय श्री राधे। श्री स्वस्थानी व्रत कथायाम मन्त्रपुष्पाञ्जलि। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तन्न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मालिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताबली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी कथा प्रारम्भः। अथ प्रथमोऽध्यायः। अघि कुनै समयमा अगस्त्य मुनि तपस्या गरिरहेको ठाउँमा आफ्नो वाहन मयूरमा सवार भई कुमारजी आइपुग्नुभयो। अकस्मात आफ्ना आश्रममा आइपुगेका कुमारजीलाई पाद्य अर्घ्य आदिले स्वागत सत्कार गरेर बसी बियालामा अगस्त्य मुनिले कुमारसँग सृष्टिको विषयमा जानकारी प्राप्त गर्न प्रश्न गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई सृष्टिको क्रम बताउँछु, त्यो तिमी एक चित्त भएर सुन। पहिले संसारको सृष्टि हुँदा अनन्त कोटि ब्रह्माण्डका अधिष्ठाता परब्रह्म परमात्माको मनमा यस ब्रह्माण्डको सृष्टि गर्ने इच्छा भयो। त्यही इच्छाद्वारा प्रेरित भएका परमात्मा तीन देवताको रूपमा प्रकट भएर ब्रह्मा, विष्णु र महादेवको नामले प्रख्यात भए। तिनै तीन देवता मध्ये शिवबाट सत्व, रज, तम तीन गुणले युक्त भएकी माया भगवती जगदम्बा उत्पन्न भइन्। तिनै मायालाई प्रकृति पनि भनिन्छ। ती मायालाई कसैले पनि जित्न सक्दैन। मायादेखि भिन्न अशान्ति पर्दछ। फेरि मायाभन्दा पर शान्ति पद र शान्तिदेखि पर विद्यापद एवं विद्यादेखि पर प्रतिष्ठायुक्त निवृत्ति पद छ। त्यही पदलाई मोक्ष पनि भन्दछन्। यो सृष्टिको क्रम विस्तारले बताउन र बुझ्न पनि कठिन हुनाले संक्षेपमा कहियो। सृष्टि र प्रलयको क्रम नियम भिन्न भिन्न छ। एउटा क्रमले सृष्टि र अर्को क्रमले प्रलय हुन्छ। फेरि शान्त्यातीत शान्ति, विद्या, प्रतिष्ठा र निवृत्ति यी पाँच पदको उपदेशभित्र माया रहन सक्दैन। जुन अव्यक्त छ त्यो मायादेखि पर रहने आत्मामा विद्यमान एवं अधिष्ठित छ। जीव अज्ञानी र प्रकृति जड हुनाले सम्पूर्ण परमाणु अचेतन छन्। कारणले नै कार्य हुन्छ। अतः जगतका अधिष्ठाताको इच्छा बिना केही हुन सक्दैन। यो कुरा सबै शास्त्रले स्वीकार गरेका छन्।
तापनि वेदान्त शास्त्रमा सबैको गति पुग्न नसक्ने हुनाले सबैलाई निश्चय हुन सक्दैन। अनि जन्म मरण नछुटेर त्यसै भित्रको सुख दुःखको अनुभव गर्ने जीवद्वारा यो संसार चक्र चलिरहेछ। यस सृष्टिको क्रम कल्प कल्पको भेदले भिन्न भिन्न देखिने हुँदा एउटा पद्मकल्पको मात्र वर्णन गरिन्छ। ध्यानपूर्वक सुन्नुहोस्, यो पद्मकल्पको चर्चा हो। सृष्टिकर्ता ब्रह्मा, पालन गर्ने विष्णु र संहार गर्ने शिव हुन्। विष्णु र शिवका आयुको कुनै अबाध वा प्रमाण छैन। ब्रह्माको 100 वर्षलाई परमायु भन्दछन्। ब्रह्माको 50 भन्दा तललाई परार्ध भन्दछन्। 100 वर्ष पुगेपछि ब्रह्मा पनि नाश हुन्छन्, अर्थात् प्रलय भएपछि यो संसार केही रहन्न अनि नयाँ सृष्टि हुन्छ। त्यो नयाँ सृष्टि पनि अघि जुन किसिमले भएको थियो त्यही क्रमले हुन्छ। प्रलय चाहिँ अनेक किसिमले हुन्छ। ब्रह्माको घर गृहस्थी सब छ। उनले बस्ने स्थानको नाम सत्यलोक हो, जसलाई ब्रह्मलोक पनि भनिन्छ। ब्रह्माले पनि खानु सुत्नु पर्दछ। ब्रह्माको प्रातःकाल हुँदा सृष्टि गर्छन्। तिनको एक दिनमै सत्य, त्रेता, द्वापर र कली चारै युग घुम्दछन्। रात परेपछि प्रलय गर्दछन्। यस किसिमले दिन रात बितेर ब्रह्माको 100 वर्ष पुगेपछि महाप्रलय हुन्छ। यो महाप्रलय भएपछि पहिले जस्तै रजोगुणयुक्त ब्रह्मा उत्पन्न गराएर सृष्टि गर्नको निम्ति अहंकार, पञ्च महाभूत, ज्ञानेन्द्रिय, मन, बुद्धि, पञ्चतन्मात्रा, शब्द, स्पर्श, रूप, रस, गन्धले युक्त भएको एउटा तन्मात्रा शब्द अखण्ड पक्षीको फूल जस्तो बन्दछ। त्यो डल्लो ब्रह्ममय हुनाले त्यसलाई ब्रह्माण्ड भनिन्छ। त्यही अण्ड दुई भाग भएर फुटेपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट सृष्टि गर्दा चतुर्मुखी ब्रह्मा भएर पालन गर्दा अनन्तमूर्ति भगवान विष्णु, संहार गर्दा पञ्चमुखी भगवान महारुद्र भई सारा सृष्टिको कार्य गर्दछन्। यसको इच्छाले त्यस अण्डको उत्पत्ति हुन्छ। यस परब्रह्म परमात्मालाई त्रिगुण गुणातीत, त्रिगुणातीत, चतुर्व्यूह, अनादि, प्रजापति, हिरण्यगर्भ भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा सम्पूर्ण जीव गर्भाशयमा बालक रहे झैँ रहेका छन्। सूर्य, चन्द्रमा, नक्षत्र, ग्रह आदि पनि त्यही सुमेरुका उपत्यकामा स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भएर आकारवान हुन्छ, अर्थात् एक रूपबाट अर्को रूप देखिन्छ। तर राम्रोसित विचार गर्दा आदि मध्ये अन्त्य केही नभएको अनादि परमात्माका लीला मात्र जगतको भ्रान्ति हो। ईश्वरकै इच्छाले सृष्टि र प्रलय हुन्छ। ब्रह्मामा अण्ड धागोमा दाना झैँ उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, रुद्र, दिक्पाल आदि भिन्न भिन्न छन्। जस्तै स्वप्नमा देखिएका अथवा आई परेका सुख दुःखको अनुभव नेत्र खोल्दा केही पनि हुँदैन, त्यस्तै यो अनित्य संसारको सुख दुःख पनि सपना झैँ छ। सुख दुःख भनेको केवल मनले मात्र अनुभव गर्दछ। अतः त्यस सुख दुःखको भागी मनलाई आफ्नो अधीनमा गराउनु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा विज्ञ व्यक्तिले जान्नु पर्दछ। अतः हे अगस्त्य मुनि, तिमी पनि मनलाई एकाग्र पारेर तपस्या गर, अवश्य सिद्धि प्राप्ति हुनेछ। यो मैले तिमीलाई संक्षेपमा सृष्टिको वर्णन गरेँ। अब अर्को अध्यायमा पद्मकल्पको वर्णन गर्दछु, ध्यानपूर्वक सुन। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सृष्टिकर्म वर्णनं नाम प्रथमोत्सवः। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव सच्चिदानन्द भगवानको।
भक्तवत्सल भगवानको, स्वस्थानी परमेश्वरीको। नमः पार्वती पतये, हर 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 महादेव। अथ स्वस्थानी व्रतकथायाम अथ द्वितीयोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो संसार महाप्रलयपछि जता हेऱ्यो शून्य मात्र थियो, कतै केही थिएन। तब त्यस बेला भगवान ईश्वरलाई फेरि सृष्टि गर्नको इच्छा भयो। क्षीरसागरमा हजार शिर भएका शेष नागमा शयन गरेका बेला भगवान विष्णुको नाभिबाट हजार पत्र भएको कमल उत्पन्न भयो। त्यस कमलमा चार मुख भएका ब्रह्माजी उत्पन्न भए। ती ब्रह्माले जगत सृष्टि गर्ने विचार गर्न लागे। त्यसै बखत भगवान विष्णुको कान चिल्यायो र केही बेरपछि औँलो हाली कन्याए। काने गुजी आयो, त्यसलाई फाले। त्यो काने गुजीबाट मधुकैटभ नाम गरेका विशाल विकराल दुई दैत्य प्रकट भए। ती महापराक्रमी हुनाले कहाँ के छ भनेर खोज्दै जाँदा ब्रह्मा बसेको कमलको डाँडनिर पुगी यो के रहेछ भनेर हेरे। चार मुख भएका ब्रह्माजीलाई देखेर यसलाई खसाल्नु पर्यो भनेर खुब बल गरेर हल्लाए। तब ब्रह्माजी डराएर विष्णुलाई जागा गराउन भगवती योग मायाको आराधना गर्न लागे। ब्रह्माजीको स्तुतिले प्रसन्न भएर योग मायाले शेषशायी भगवान विष्णुलाई जागा गराइदिनुभयो। विष्णु भगवान जागा भएर हेर्दा ती मधुकैटभ दुवै बलपूर्वक कमलको नाल समाई चैत वैशाखको हुरीले रुख हल्लाए झैँ हल्लाइरहेका देखे। यस्तो देखेपछि तिनीहरूलाई यो काम नगर भनेर भगवान विष्णुले भन्नुभयो। विष्णुका वचन बाण हाने झैँ लागेर कमलको नाल छाडी विष्णुलाई नै समाउनको लागि दगुरे। 5000 वर्षपर्यन्त दुवै दैत्य विष्णुसित बाहुयुद्ध गरी लडे, तर कसैको जित हार हुन सकेन। अनि भगवान विष्णुले भन्नुभयो, हे दैत्यराज हो, तिमीहरू बडा पराक्रमी रहेछौ। तिम्रो पराक्रमले म बहुत प्रसन्न भएको छु। अब जे इच्छा छ त्यो वरदान माग। म तिमीहरूको पराक्रमदेखि अत्यन्त प्रसन्न भएको छु। तिमी जे चाहन्छौ माग्न सक्नेछौ। यस्तो कुरा भगवान विष्णुको सुनेपछि मधुकैटभ भन्दछन्, हे विष्णु, यो संसारमा निर्दोले बलवानलाई के दिन सक्छ अथवा कमजोरले बलवानलाई के दिन सक्छ? सक्दैन। दिने त बलवानले हो। हामी अझै अहिलेसम्म लडाईँमा थाकेका छैनौँ। बरु तिमीलाई केही इच्छा भए हामीसित माग, दिन्छौँ भने। यस्तो अहंकारले भरिएको दैत्यका वचन सुनेर विष्णु भन्नुहुन्छ, हे वीर हो, मलाई वरदान दिने सामर्थ्य भए प्रतिज्ञा बाचा गर। यस्तो कुरा सुनेर गर्वशिखीले भरिएका ती दैत्यहरू भन्दछन्, हे विष्णु, तिमीले मागेको हामी अवश्य दिनेछौँ, यसमा फरक पर्ने छैन भने। तब विष्णु भगवान भन्नुहुन्छ, हे मधुकैटभ, मसित सबै थोक छ, के मागौँ? दिन्छौ भने तिमीहरूलाई मार्न पाऊँ, मेरा हातबाट तिमीहरू मर। जब यस्तो कठोर वर मागेको सुने अनि दैत्य भन्दछन्, हे विष्णु, तिमीले मागे जस्तो वर कुनै वीर पुरुषले माग्दैन। माग्नेको इच्छा पूर्ण गर्नु वीर पुरुषको कर्तव्य हो। हामीलाई त यस्तो नामर्द होलाउ भन्ने लागेको थिएन। तिमी नामर्द होइनौ, कपटी, जाली र छली समेत रहेछौ। भइगयो, हामीलाई तिमीले मार्न त मार, तर जल भएका ठाउँमा नमार, जल नभएको ठाउँमा मार। यस्तो वरदान पाएपछि विष्णुले ती दुवैलाई आफ्ना दुवै काखमा राखेर मार्नुभयो। तिनै मधु कैटभको बोसो पानीमा जमेर पृथ्वी भइन्।
मासुले पर्वत, हाडले पत्थर, ढुङ्गा भयो। यो सबै देखेर ब्रह्माजीले 14 भुवन सृष्टि गरे। भूलोक, भुवर्लोक, स्वर्लोक, महर्लोक, जनलोक, तपोलोक, सत्यलोक यी पृथ्वीदेखि मास्तिरका हुन् भने तलका लोक अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल यी पृथ्वीदेखि तलका हुन्। यसपछि 7 द्वीपको सृष्टि गरे। जम्बुद्वीप, कुशद्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्कर द्वीप अनि 7 समुद्र पनि सृष्टि गरे। इक्षुरसोद समुद्र, सरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, शुद्धोद समुद्र, क्षारोद समुद्र। जम्बुद्वीपलाई क्षारोद समुद्रले बेरेको छ। त्यहाँ अग्निद्र नाम गरेका राजाले राज्य गर्दछन्। प्लक्षद्वीपलाई इक्षुरसिद्ध समुद्रले बेरेको छ। त्यहाँ इग्मजिह्व नाम गरेका राजा राज्य गर्दछन्। शाल्मली द्वीपलाई सुरोद समुद्रले बेरेको छ। त्यहाँ यज्ञबाहु नाम गरेका राजाले राज्य गर्दछन्। कुशद्वीपलाई घृतोद समुद्रले बेरेको छ। त्यहाँ हिरण्यरेता नाम गरेका राजा राज्य गर्दछन्। क्रौञ्चद्वीपलाई क्षीरोद समुद्रले बेरेको छ। त्यहाँ धृतपृष्ठ नाम गरेका राजा राज्य गर्दछन्। शाकद्वीपलाई दधिमण्डोद समुद्रले बेरेको छ। त्यहाँ मेधातिथि नाम गरेका राजा राज्य गर्दछन्। पुष्कर द्वीपलाई शुद्धोदक नाम समुद्रले बेरेको छ। त्यहाँ वितिहोत्र नामका राजा राज्य गर्दछन्। जम्बुद्वीपमा 9 खण्ड छन्। तीमध्ये भरतखण्डमा रहेको हुनाले यस देशको नाम भारत रह्यो। समुद्रद्वीप सृष्टि गरिसकेपछि पर्वत सृष्टि गर्नुभयो। कुन कुन भने सुमेरु पर्वत, कैलाश पर्वत, गन्धमादन पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रान्तक पर्वत, चन्द्रकूट पर्वत। 4 लाख योजन विस्तार भएको जम्बुद्वीपमा अहिले प्राणी सृष्टि गर्ने इच्छा ब्रह्माजीका मनमा उठ्यो। अनि जगत प्रभु श्री शङ्करजीको तपस्या 12,000 वर्ष पर्यन्त गरे। त्यस कठोर तपस्यादेखि खुसी भएर शिवले दर्शन दिएर भन्नुभयो, हे ब्रह्मा, तिम्रो के इच्छा छ भन। यस्तो वचन सुनेपछि ब्रह्माजीले नाना उपचारले पहिले पूजा गरी स्तुति गर्न थाले। हे परमेश्वर, तपाईँ कस्ता भने आफ्नो मायाले चराचर सृष्टि गरी पालन गर्दै संहार गर्ने, मायादेखि पर रहेका, परबाट मायामा डुबे जस्ता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि एक मूर्तिबाट ब्रह्मा, विष्णु, रुद्र तीन मूर्ति भई तीन कर्मलाई लोकको रक्षा गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण जगतका मालिक सर्वव्यापी सर्वात्मा यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे नाथ, हे ईश्वर, हजुरको महिमा वर्णन गर्न कसैले पनि सकेका छैनन् भने म कसरी सकुला? हजुरका दयाले भुवन, लोक, पर्वत, समुद्रहरू सृष्टि गरे। अब प्राणी सृष्टि गर्ने इच्छा भएकाले आराधना गरेको छु। हे देव, प्राणी सृष्टि गर्न सक्ने वरदान पाऊँ। यस्तो ब्रह्माको बिन्ती सुनि महादेव भन्नुहुन्छ, हे देवताहरूमा श्रेष्ठ भएका ब्रह्माजी, तिमीले प्राणी सृष्टि गरी सृष्टिकर्ता कहलाए भने वरदान दिनुभयो। ब्रह्माजीले मनमा हर्ष बढेकाले परिक्रमा गरी महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनेर सुमेरु पर्वतमा जानुभयो। यस पर्वतका टाकुरामा बसी ब्रह्मलोक, उमालोक, शिवलोक, विष्णुलोक, स्कन्दलोक, स्वर्गलोक आदि सृष्टि गरे। सुमेरु पर्वतको उत्तर दिशामा अलकापुरी, पूर्व दिशामा ऐरावती, दक्षिण दिशामा यमपुरी, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोमती, नैऋत्य कोणमा कृष्णावती, वायव्य कोणमा गन्धावती, आग्नेय कोणमा शुद्धावती सृष्टि गरी सकेर सावधान भई मनले चिताउने बित्तिकै नै 100 ऋषि उत्पन्न भए। तीमध्ये जेठा कश्यप थिए। अगस्त्य ऋषि भन्नुहुन्छ, हे कुमारजी, तिम्रा यी वचनरूपी अमृत मेरा कानरूपी जिब्राले बराबर अरू पनि पिउने इच्छा गर्दैछ। अतः यति कुरा त सुने, अब दैत्य देवता मनुष्यहरू सृष्टि भएको कुरा सुन्ने इच्छा छ। यस्तो स्नेहले परिपूर्ण भएको श्रद्धायुक्त वचन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका 13वटी स्त्री थिए। तिनको नाउँ दिति, अदिति, दनु, कारा, घोरा, सिंगिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु, मनु। सबैभन्दा जेठी दितिका सन्तान दैत्य भनिन्छन्। तिनका गर्भदेखि हिरण्याक्ष, हिरण्यकश्यपु आदि दैत्य जन्मे। अदितिका सन्तान देवता कहिन्छन्। तिनका गर्भदेखि इन्द्र, चन्द्र, सूर्य आदि देवताहरू जन्मे। दनुका सन्तानहरू दानव कहिन्छन्। तिनका गर्भबाट वृषपर्वा आदि जन्मे। कारा र घोराका गर्भदेखि गन्धर्व, चित्ररथ आदि किन्नरहरू जन्मे। सिंगिकाका गर्भदेखि राहु जन्मे। क्रोधाका गर्भदेखि क्रोध जन्म्यो। प्राधाका गर्भदेखि रम्बा, तिलोत्तमा, उर्वशी आदि अप्सरा जन्मे। बलिष्ठाका गर्भदेखि पक्षीहरू जन्मे। कोइली, मयूर, डाँफे, मुनिया, जुरेली, रानीचरी, धोबिनी, लुइचे आदि। विनताका गर्भदेखि अरुण, गरुडहरू जन्मे। कपिलाका गर्भदेखि चार पाउ हुने पशुहरू जन्मे। गाई, बाख्रा, बाघ, भालु, घोडा, हात्ती, घोरल, थारल, खरायो, जरायो आदि। कद्रुका गर्भदेखि नाग जाति जन्मे। कर्कोटक, शेष, अनन्त, वासुकी, कुलिर, तक्षकहरू र मनुका गर्भदेखि मनुष्यहरू जन्मे। त्यसपछि यिनीहरूलाई खान दिन धान, जौ इत्यादि अन्नहरू पनि सृष्टि गरे। यो कथा संक्षेपमा पनि संक्षेपले सुनाए, किनभने अरू पुराणहरूमा पनि सृष्टिक्रमले उत्पत्तिको वर्णन छ। तिमीले सुनेको पनि होला। अब के कुरा सुन्नको इच्छा छ भन। यस्तो कुमारजीको कुरा सुनेपछि अगस्त्य मुनि भन्नुहुन्छ, कुन कुन लोकमा को को छन्, दिक्पालहरू कसरी भए, अब यो कुरा आज्ञा होस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन, सत्यलोकमा ब्रह्माजी भन्नुहुन्छ, स्कन्द लोकमा म छु, कैलाश पर्वतमा शिवजी हुनुहुन्छ, धूम्र लोकमा धूम्रकेतुहरू छन्, वैकुण्ठ लोकमा भगवान विष्णु बस्नुहुन्छ, नैऋत्य भुवनमा धेरै ऋषिहरू छन्। यो भुवनको कुरा भयो। अब दिक्पाल भएको कुरा भन्दछु सुन। वामन भगवानका दाजु इन्द्रले हिमालय पर्वतमा गएर कष्टले शङ्करजीको तपस्या गरे। त्यस तपस्यादेखि प्रसन्न भएर भगवान आशुतोषले दर्शन दिएर इन्द्रलाई भन्नुभयो, हे इन्द्र, तिम्रो तपस्या देखेर म खुसी भएँ। तिमी पूर्व दिशाको मालिक र अमरावतीको अधिपति भयौ भन्ने वरदान दिनुभयो। कश्यपका छोरा अग्निले पनि इन्द्रले गरे झैँ कठोर तपस्या गरे। शिव खुसी भएर आग्नेय दिशाको अधिपति बनाई शुद्धावतीको राज्य दिनुभयो। यमले यसै गरी तपस्या गरेर शङ्कर भगवान खुसी भएर दक्षिण दिशाको मालिक तुल्याई पाप धर्मको विवेचन गरी दण्ड दिने काम सुम्पी यमपुरीको अधिपति गराइदिए। निऋतिले पनि शङ्कर खुसी पार्न कैलाशमा तपस्या गरे। शम्भुले नैऋत्य कोणको मालिक तुल्याई कृष्णावतीको अधिपति दिएर पठाए। वरुणले घोर कष्टका साथ तपस्या गरे। पार्वती पति खुसी भएर पश्चिम दिशा र श्रद्धावतीको अधिपति गराइदिए। दितिका 49 छोराहरूले सामूहिक तपस्या गरे। शम्भु खुसी भए। तिमीहरूको नाउँ वायु भयो। तिमीहरू धेरै भए पनि मत एउटै रहोस्। तिमीहरूलाई कसैले देख्न नसकुन्, शब्द मात्र सुनुन्, बल पराक्रम पनि ठुलो होस् भनी सूक्ष्म रूपमा रहनको लागि वायव्य कोणको मालिक गराए।
कुबेरले पनि भगवान आशुतोषलाई प्रसन्न गर्नको लागि कठोर तपस्या गरे। शम्भु भगवान खुसी भएर अलकापुरी उत्तर दिशाको अधिपति र धनको मालिक तुल्याइदिए। त्यसै गरी विश्वकर्माले पनि कठोर तपस्या गरे। तिनलाई विश्वकर्मा भन्ने नाम राखी ईशान कोणको यशोवतीको मालिक गराइदिए। त्यो दिक्पाल भएको कुरा संक्षेपले भने। अब शिवपत्नी सती देवीको कथा भन्दछु, सुन। यस्तो कुरा सुनेपछि अगस्त्य ऋषि भन्दछन्, हे कुमारजी, सती देवी महादेवकी पत्नी कसरी भइन्? यो कुरा बताई अनि प्राण छोडेका र उल्का भएको सुन्न पाऊँ भन्ने मेरो प्रार्थना हो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अष्ट प्रजापति मध्ये सबैभन्दा जेठा दक्ष नामका प्रजापति थिए। तिनकी विरणी नामक गरेकी पति परायण पतिव्रता स्त्री थिइन्। ती विरणी गर्भिणी भइन् र दशमास पूर्ण भएपछि पुत्री जन्मिन्। ती कन्या कस्ती भइन् भने हजार सूर्यका जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तो अनुहार भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्ता आँखा भएकी, बाघको झैँ कम्मर भएकी, उदाउन लागेको सूर्यको अरुण कान्ति झैँ रातो वर्ण भएकी यस्ती पुत्री जन्मेको देखेर दक्ष प्रजापतिले आनन्द मानेर आफ्ना पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाकेर विधिपूर्वक जातकर्म न्वारनहरू गराए। डाकिएका वशिष्ठादि ऋषि ज्योतिषीहरूले धुलौटामा कोरी हेरी यस बालिकाको नाम सतीदेवी भन्ने राखेर यी त्रिभुवनमा प्रख्यात हुनेछन् अनि भने। दक्ष प्रजापतिले श्रद्धापूर्वक भोजन गराएर दक्षिणा दिई प्रणाम गरी विदा दिएपछि ऋषिहरू पनि आफ्ना आफ्ना कुटीमा गए। जय जय श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी उत्पत्ति वर्णनं नाम द्वितीयोत्सवः। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। स्वस्थानी परमेश्वरी भगवती को, देवादेव महादेवको, सत्य सनातन धर्मको, भक्तवत्सल भगवानको। श्री स्वस्थानी व्रतकथायां तृतीयोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो सबै कुरा तिमी संक्षेपमा सुन। त्यसपछि वीरणीको गर्भदेखि 33 कोटी कन्या जन्मे। ती कन्याहरूलाई दक्ष प्रजापति र वीरणीले सस्नेह सेवा शुश्रूषा गरी पालिराखे। ती कन्या देवताहरूले कसरी विवाह गरे भनेर अगस्त्यले प्रश्न गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनीश्वर, स्वर्गमा देवता, ऋषि, दिक्पाल, गन्धर्व, यक्ष, नागहरू बसी सभा गरे। त्यसमा देवताहरूले भने, हाम्रा स्त्री छैनन्, स्त्री नभई घर गृहस्थी हुँदैन, एउटी दोटी कन्याले हामीलाई हुँदैन। तसर्थ दक्ष प्रजापतिका 33 कोटी कन्या छन्, तिनैलाई मागौँ भन्ने कुरामा सबैको सहमति भयो। यो काम गर्न सक्ने योग्य व्यक्ति नारद ऋषि छन्। उनैलाई कन्यार्थी बनाएर गराएर दक्ष प्रजापति कहाँ पठाउने निश्चय गरिसकी नारदजीलाई डाक्न पठाएर सबै कुरा भनेर प्रजापति दक्षको घर पठाए। ऋषिलाई दक्ष प्रजापतिले आदर सत्कार गरी पूजा गरेर भोजन गराइसकेपछि सोधे, हे ऋषिश्वर, कहाँबाट के कामले आउनु भएको? तब नारद ऋषि भन्दछन्, हे दक्ष प्रजापति, 33 कोटी देवताले विवाह गर्नलाई तिम्रा कन्याहरू माग्न पठाएका हुनाले आएको हुँ। देवता ज्वाइँ तुल्याउनु पर्यो। यस्तो कुरा सुनेपछि दक्ष प्रजापति भन्दछन्, हे नारद, भलो भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई दिएँ, जेठी सती देवी भने दिने छैन, किनभने मेरा छोरा छैनन्। त्यसैले सम्पत्तिको रक्षा गर्न मैले राख्नै पर्छ।
अरू कन्याहरूलाई देवताहरूले भनेका दिन तिमीले जस जसलाई जुन जुन कन्या दिन भन्नेछौ उही उही देवतालाई उही उही कन्या दिनेछु। अब तिमी देवताहरूलाई यो खबर देऊ र लग्नको दिन ठहर्याएर कन्यादान लिन आउन्। यति भनेर नारदलाई नाना उपचारले पूजा गरेर बिदा दिए। नारदजीले पनि स्वर्गमा गएर सबै देवताहरूलाई सुनाइदिए। देवताहरूलाई छोरी दिने निश्चय गरी लग्नको दिन ठहराई शुभ मुहुर्तमा कन्यादान लिन आउने कुरा नारद मुनिका मुखदेखि सुनेर देवताहरू खुसी भए। सुदिन ठहराई देवताहरू कन्यादान लिन भनेर दक्ष प्रजापतिका घर गए। 33 कोटी देवता आएको देखेर दक्ष प्रजापतिले पनि आदरपूर्वक सबैलाई सम्मान गरेर कन्यादान गरी 33 कोटी देवतालाई खुसी पारे। सबै छोरी ज्वाइँहरू दक्ष प्रजापतिसित बिदा मागेर आफ्ना आफ्ना घरमा जाँदा भए। 33 कोटी देवताले विवाह गरेको कुरा कैलाशका अधिपति शङ्करजीले नारद मुनिद्वारा जब थाहा पाएथे अनि आफ्नो मनमा विचार गरे, हेर ती देवताहरूले एक वचन पनि भनेनन्, मेरो केही वास्तै राखेनन्, आफूहरूले सुटुक्क आफ्नो विवाह गरेछन्। तिनीहरूले विवाह गरे भन्ने सुन्दा मलाई पनि दम्पति हुने इच्छा भयो। विवाह कोसित गरौँ, एक्लै विवाह हुँदैन, कसकी छोरी कस्ती कस्ती छन् भन्ने कुरा उब्ज्यो र ध्यान दृष्टिले विचार गर्न लाग्दा दक्ष प्रजापतिकी सबैभन्दा जेठी छोरी सतीदेवीको विवाह भएको रहेनछ भन्ने थाहा पाए। देवताहरूले मर्यादा राखेर विवाह गरेका रहेछन् भन्ठानेर खुसी भए। अब दक्ष प्रजापतिको घर ती कन्या माग्न कसलाई लमी तुल्याएर पठाउँ, होइन आफै जान्छु भन्ने मनमा विचार उठ्यो र कन्यार्थी भएर दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि आफ्नी पत्नी बिरणीसित भन्दछन्, ऊ त्यो आएको महादेव हो, देख्यौ के भन्न आयो। यता दम्पति यस्तो कुरा गर्दै थिए। त्यसै बेला महादेव दक्ष प्रजापतिको घरमुनि आएर घरमा को छ भनेर बोलाए। दक्ष प्रजापतिले झ्यालबाट हेरेर माथि आइजा भनेर डाके। महादेव माथि पुगेपछि दक्ष प्रजापति भन्दछन्, हे महादेव, त आज मेरो घरमा किन आइस, के काम छ? यस्तो प्रश्न सुनि महादेव भन्दछन्, हे प्रजापति, तिमीले कृपा गरेर 33 कोटी देवता कन्यादान पाई खुसी भए। मेरी पनि स्त्री छैन, तसर्थ सतीदेवी कृपापूर्वक प्रदान गरेर मलाई पनि देवताहरूलाई जस्तै उद्धार गर। म योग्य पनि छु, छोरी एउटालाई नदिई नहुने हो, योग्य वर पाएमा दिनु उचित सम्झिन्छु। महादेवले भनेको कुरा सुनेर दक्ष प्रजापति रिसले आँखा नदेख्ने जस्ता भएर भन्दछन्, हे पापिष्ट, हे निर्लज्ज, त कस्तो भने श्मशानमा बास गर्ने, खरानी घस्ने, विष भाङ धतुरो खाने, बाघको छाला ओढी डमरू हातमा लिने, बुढो साँडेमाथि चढ्ने, नाङ्गै बस्ने, दिगम्बर भूत प्रेतहरूका माझमा बस्ने, देख्दै डर लाग्दो, त्यस्तालाई कमलपत्र जस्तै नेत्र भएकी सुकुमार शरीरवाली सुमधुर मृदुभाषिणी बत्तीसै लक्षणले युक्त भएकी मेरी छोरी कसरी तेरो योग्य होलिन्? कुपात्रका हातमा पवित्र धन, यज्ञको शुद्ध हवि कुकुरका मुखमा जस्तो योग्य हुँदैन, त्यस्तै नै त पनि मेरी पुत्रीको योग्य छैनस्। त मेरो घरमा बस्न लायकको पनि छैनस्। एक पटकलाई माफी गरिदिए, भइगयो, जा, अहिले नै जा भनेर पाखुरामा समाई उचालेर घरबाट निकालिदिए। बाहिर आएपछि नदिने भए दिन्न भने होइजान्थ्यो, अनेक तरहका वचनले निन्दा गर्न पर्ने थिएन। यति भनेर महादेव मन दुखाएर बाटो लाग्नुभयो।
हिँड्दा मनमा यस दक्षले मलाई निन्दा गर्यो, अब यसकी छोरी अवश्य विवाह गर्दछु, यस्तो विचार लिएर वैकुण्ठमा विष्णु भगवानको दरबारमा पुग्नुभयो। शङ्करजी आएको देखेर चाँडै उठी आदरपूर्वक आसनमा बसाएर भगवान भन्नुहुन्छ, हे महादेवजी, के कामले मेरो घर पवित्र गर्नुभयो? यस्तो प्रश्न सुनेर महादेवले सब कुरा भनी, हे विष्णु, मेरी स्त्री छैनन्, जसका स्त्री छैनन् त्यसको घर छैन, स्त्री नहुने कहिले सुखी हुँदैन। अब जसो गरेर हुन्छ सती दक्ष कन्या मलाई पारिदिने उपाय गर्नु पर्यो। हे सखा, यही कुरा भन्न आएको हुँ। तब विष्णु भगवान भन्नुहुन्छ, हे भगवान, म अहिले दक्ष प्रजापतिको घर जान्छु, म फर्केर नआउन्जेल हजुर यहीँ राजोस्। यो काम म अवश्य पुरा गरेर हजुरलाई शान्ति दिनेछु भन्ने मनमा छ। यति भनी विष्णु प्रजापतिको घर प्रस्थान गर्नुभयो। भगवान विष्णु आफ्ना घरमा आएको देखेर हर्षले गदगद कण्ठ हुँदै, आज मेरो घर पवित्र भयो, के कामले सवारी भयो, मैले गर्नुपर्ने के काम छ? यस्तो दक्षको कुरा सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे प्रजापति, केही माग्न भनेर आएको हुँ, तपाईले दिने भए मागौँ। यस्तो कुरा भनेर दक्ष प्रजापति भन्दछन्, हे भगवान, हजुरले मागेको वस्तु अवश्य दिनेछु, यसमा मिथ्या हुने छैन, आज्ञा होस्। यस्तो कुरा सुनेर विष्णु भगवान भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा मनमा सुख शान्ति छैन, किनभने म अहिलेसम्म अविवाहित छु। तपाईले कृपा गर्दा सम्पूर्ण देवताको मनोरथ पूर्ण भयो। अब सतीदेवी मलाई दिई मेरो मनोरथ पूर्ण गर्नुहोस्। यस्तो वचन सुनेर दक्ष प्रजापति भन्न लागे, हे विष्णु, मेरो पुत्र नहुनाले मैले पुत्रको सट्टा उत्तराधिकारी बनाएर राखेकी छोरी दिनु त अनुचित होला, तर म वचनबद्ध भएको हुनाले लाचार भएँ, दिनै पर्यो। सुदिनमा असल लग्न ठहराई विवाह गर्न पाल्नुहोला। यस्तो अमृत जस्तो मिठो वचन सुनेर विष्णु भगवान वैकुण्ठ पाल्नुभयो। विष्णु आएको देखेर तिमी गएको काम भयो कि भएन हे सखा? र महादेवले सोध्नुभयो। विष्णु आज्ञा गर्नुहुन्छ, हे ईश्वर, हे महादेव, हे देवादेव, काम त होला कि जस्तो लागेको छ, तर मैले आफूलाई भनी मागेर आएँ। अब हजुरले दक्षले कन्यादान दिन लागेको बेलामा बुढो सन्यासीको रूप लिएर भिक्षा माग्न आउनुहोला। मलाई भिक्षा नदिई कन्यादान लिने दिने गर्यो भने लिने दिने दुवैलाई श्राप दिनेछु भन्नु। अनि मैले मेरो लग्न बित्न लाग्यो, आउनुहोस्, एकैछिन यहाँ बस्नुहोस्, कन्यादान भइसकेपछि भिक्षा मिल्छ भन्छु। उसो भए चाँडो गर भनेर भनेपछि मानेर आउनु, अनि म आफ्नो साथमा बसाउनेछु। कन्यादान दिँदा दक्षको आँखा छली कन्यादान हजुरलाई दिन लगाउनेछु। यस दिन यस बेला दक्ष प्रजापतिको घरमा सवारी होला भन्ने विष्णुले भनेको वचन सुनेर आनन्द मानी विदा भएर कैलाश पर्वतमा शिवजी पुग्नुभयो। जय जय श्री स्कन्द पुराणे माघ महात्म्ये केदारखण्डे कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां दक्षकन्या विवाह वचनो नाम तृतीयोत्सवः। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। बोली स्वस्थानी परमेश्वरी को, सत्य सनातन धर्म को, उमापति महादेव को, विष्णु भगवान को।
जय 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 हर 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 महादेव।
नमः पार्वती पतये। हर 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 महादेव। श्री स्वस्थानी व्रतकथायाम अथ चतुर्थोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त विवाहको दिन विष्णु भगवान दक्ष प्रजापतिका घर जानुभयो। कन्यादानको सामग्री तयार पार्न लगाइन्।
विधिपूर्वक यज्ञ हुन लाग्यो। उता महादेव विष भाङ धतुरो खाएर अचेत भई दक्षको घर जाने कुरा बिर्सिसकेका थिए। यता विष्णुलाई चिन्ताले घोर आपत्ति हुन थाल्यो। मनै मन विचार गर्न लागे, कन्यादानको बेला भइसक्यो, मैले दान लिएपछि महादेवले लिन र मैले दिन हुँदैन, अब कसो गरौँ? यसै तर्क वितर्कमा डुबेका थिए। दैवको माया महादेवले झल्यास सम्झे, कन्यादानको दिन आजै हो, विष्णु पुगिसके होलान्, लग्नको बेला पनि भयो क्यार भन्ठानेर झटपट बुढो सन्यासीको रूप लिएर दक्ष प्रजापतिको आँगनमा कस्ता बेलामा पुगे भने दक्ष प्रजापतिले सतीदेवीको बुढी औँला समाई बिरणीले सुनका कमण्डलुले जलको धारा दिन लागेको बेलामा भिक्षाम देही भन्दै तिनीहरूतिर हेरी, हे विष्णु, हे दक्ष प्रजापति, पहिले मलाई भिक्षा देऊ, भिक्षाम देही। भिक्षा नदिई कन्यादान लिनु दिनु गर्यौ भने श्राप दिनेछु। यस्तो भिक्षुक सन्यासीको कठोर डरलाग्दो कुरा सुनेर विष्णु शान्त स्वरमा भन्नुहुन्छ, हे भिक्षुक, कन्यादानको समय आइसक्यो, तसर्थ कन्यादान सकिने बित्तिकै भिक्षा पाउनुहुनेछ, अहिले यहाँ आएर बस्नुहोस्। यस्तो कुरा सुनेपछि हुन्छ त लौ भनेर विष्णु बसेको ठाउँमा गए। उनले पनि आफ्नै आसनमा बस्न दिए। दक्ष प्रजापतिले केही विरोध गरेनन्। सतीदेवीको हात विष्णुको हातमा सुम्पने ठाउँमा विष्णुले आफ्नो मायाले छोपेर सन्यासी रूप महादेवको हातमा सतीदेवीको हात पारिदिए। यस व्यवहारले दुखी भएर दक्ष प्रजापति भन्न थाले, हे विष्णु, तिमी कपटी रहेछौ, तिमी धूर्त रहेछौ, तिमी छलिया रहेछौ। तिम्रो कुराको भरमा पर्दा सुनको लता जस्तो शरीर भएकी मेरी प्यारी छोरी वृद्ध सन्यासीको हातमा परी साह्रै अनर्थ भयो भनेर भन्दै थिए। त्यसतर्फ ध्यानै नदिएर इसाराले शिवजीसित बिदा मागेर विष्णु भगवान वैकुण्ठ धाममा प्रस्थान गर्नुभयो। विष्णु गएपछि सतीदेवीलाई दक्ष प्रजापति भन्दछन्, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले गर्दा तिमी यो अवस्थामा पर्यौ। सन्यासी स्वामी पायौ, हामी तिमीलाई पालौँला, अहिले त्यसैसित जाऊ। यस्तो पिताको वचन सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झेर मनमा ठुलो दुःख लागे तापनि बुद्धिमान भएकी हुनाले आफूलाई सम्हालेर मेरो कर्ममा यस्तै लेखेको रहेछ भनेर चित्त बुझाइन्। कस्तै भए पनि मेरा बाबा महतारीले दिएका मेरा पति यिनै हुन् भनेर ईश्वर रूप मानिन्। भगवती सतीदेवी परम समझदार, परम ज्ञानी हुनुहुन्थ्यो। आफ्नो यो अवस्थालाई त्यहाँ जारी गर्नुभयो। सन्यासी रूप महादेवले सतीदेवीलाई भने, हे स्त्री, अब यहाँ बसी के गर्ने? आफ्नो घर जानुपर्छ। तिम्रा मातापितासित बिदा मागेर आऊ। सतीले हवस् भनी मातापितासित बिदा मागिन्। दक्ष प्रजापति दम्पतिले ठुलो धैर्य गरेर बिदा दिए। अघि अघि सतीदेवी र तिनको पछि पछि महादेव हिँडे। सतीदेवीले फर्केर मातापितालाई प्रणाम गरिन्। धेरै टाढा पुगेपछि सन्यासी भन्दछन्, हे सुन्दरी, तिमी कहिल्यै घरदेखि बाहिर ननिस्केकी, सधैँ सुखमा रहेकी, कोमल शरीर भएकीले हिँड्न गाह्रो भयो होला, बिस्तारै बिस्तारै हिँड। आफ्ना स्वामीको यस्तो वचन सुनेर सतीदेवी भन्दछिन्, हे स्वामी, मलाई त गाह्रो भएको छैन, उमेरदार भएकी हुनाले हिँड्न सहजै सक्छु। हजुर वृद्ध अवस्थाको हुनुहुन्छ, परिश्रम पर्ला, सुस्त सुस्त हिँडी बक्सियोस्। यस्तै अनेक प्रेमका कुरा गर्दै दुवै दम्पति हिँडिरहेका थिए। पति वृद्ध छन्, म भर्खरकी पूर्ण यौवना छु। स्वामीलाई कसैले केही गरी दुष्टमती लिएर मलाई हरण गरेर लैजान्छ कि भन्ने शङ्का उब्जेर वृद्ध पतिका नजिकै रहेर हिँड्दै थिइन्। जाँदा जाँदा कैलाश पर्वतको फेदीमा पुगे। महादेवले सतीदेवीको चरित्र हेर्ने इच्छाले पर्वतको शिखरमा खरले बनाएको एउटा कुटी उत्पत्ति गरेर हेर सती, हाम्रो घर ऊ त्यही हो भनी देखाए। त्यो घरको आँगनमा पुगेपछि तिमी भित्र जाऊ, खानेकुरा केही भए खाएर भोक मेटाऊ, मलाई थकाइ लागेको छ, एकछिन पल्टन्छु भनेर विषबाङ दतुरो खाएर आँगनमा लम्पसार परेर सुते। सतीदेवीले त्यो खरको झुप्रो देखि आफ्ना पिता दक्ष प्रजापतिको घर सम्झिन् र आफूलाई धैर्य दिन बिर्सेर आँखादेखि आँसु खसालिन्। झट्ट मेरो कर्मले यस्तै पार्यो भनेर मनमा धैर्य लिएर कुचो लिई घरभित्र पसी हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। त्यसलाई कुचोले झारी सफा पारेर बढारिन्। स्वामी जागा भएपछि के खान दिने भनेर यताउति सबै खोजिन्, कहीँ केही पाएनन्। आकुल व्याकुल चित्त भए तापनि सन्यासी रूप महादेवका गोडामुनि आएर बसिरहन्। महादेव बिउजुनु भएन। 4 दिनपछि महादेव जागा हुनुभयो। जागा हुने बित्तिकै राता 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 आँखा पारेर भन्न लागे, हे पापिनी स्त्री, मलाई बाहिर सुतेकै छाडेर आफू भित्र सुतिस्। त्यसो गरे तापनि तँलाई केही खानु पर्दैनथ्यो, के खाइस् कि खाइनस् भनेरै खै गरे हप्काए। अनि सतीदेवीले हाँसिलो मुख गरेर त्यो कुरा भनिन्, हे स्वामी, हजुर निद्रामा मगन मस्त भएको देखेर जागा गराउन सकिन। म पनि सुतेकी छैन, यहाँ आएर बसिरहेकी छु। मैले त भण्डारमा जे भएका मिष्टान्नहरू खाएँ, अब हजुरले के खानुहुन्छ? आफूले रिसाएर बोल्दा पनि हाँसिलो मुख पारेर श्रृङ्गारले युक्त भएको मिठो र मधुरो बोली बोलेको सुनेर महादेवलाई दया आयो र प्रेमपूर्वक भने, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्तो च्याती हेर त। यस्तो आश्चर्यले भरिएको मिठो शब्द सुनेर सतीदेवी भन्दछिन्, हे स्वामी, भएको घर बिगारेर नभएको घर कहाँ हेर्न जाने? फेरि बनाउनु पर्ने भयो भने हजुरको वृद्ध अवस्था म स्त्री जाति कसले बनाइदेला? आफै अघि सरे पनि व्यर्थको परिश्रम आइलाग्नेछ। यस्तो तर्कयुक्त स्नेहले भरिएको वचनले सन्यासी रूप महादेव खुसी भएर जुरुक्क उठी स्वरले खरको भित्तोमा लातले हानेर भत्काइदिनुभयो। तब टल टल टल्कने मणिमाणिक्यले भरिएको अनेक प्रकारका अट्टालिका भएको, स्वर्णमय अट्टालिका भएको, हिरा मोतीले जडित भएको कैलाश पर्वतको दर्शन स्पष्ट देखिन्। सतीका मनमा मेरा पिताको घरभन्दा पनि राम्रो कसको घर रहेछ भन्ने शङ्का उठ्यो। अनि शङ्कर भगवानले भन्नुभयो, हे प्रिय, हाम्रो घर त्यही हो भनेर हात समाई कैलाश भवनमा लागे। हे प्यारी, यस भवनको चोकमा गाईको गोबरले मण्डलाकार बाटुलो पारेर लिप भने। सतीदेवीले पनि आज्ञाको तुरन्त पालन गरिन्। अनि त्यही मण्डलाकारको मध्यमा गएर निर्मल स्फटिक जस्तो सेतो वर्ण स्वयंवर मूर्तिको दर्शन सतीदेवीलाई दिए। सतीदेवी आनन्दले विभोर भएर आँखादेखि हर्षको आँसु बगाउँदै जगतपति भगवान शङ्करपति भएकोमा आफूलाई धन्य सम्झी फुलको माला सहस्र पहिराइन्। 3 पटक परिक्रमा गरी पाउमा साष्टाङ्ग दण्डवत पनि गरिन्। त्यसपछि शिव शक्ति स्वरूप भएर आनन्दपूर्वक कैलाशमा रहँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी विवाह कैलास दर्शन नाम चतुर्थोत्सवः। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। बोली स्वस्थानी परमेश्वरीको, उमापति महादेवको, सती माताको, गौरी शंकर भगवानको नमः पार्वती पतये। हर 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 महादेव। राधे राधे।
समादरणीय भक्तवृन्द, सबैलाई धेरै धेरै धन्यवाद छ। 4 अध्यायसम्म हजुरले सुन्नुभएको छ र यसपछि पञ्चम अध्यायबाट पनि हाम्रो स्वस्थानी व्रत कथा श्रवण गर्न सक्नुहुनेछ र निरन्तर हामीले यो कथालाई पूर्णता दिनेछौँ र 31 अध्याय श्री स्वस्थानी व्रत कथा पूर्ण सुनाउनेछौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। जय श्री कृष्ण।